उपत्यकामा निषेधाज्ञा खुकुलो, सवारी साधनमा जोड बिजोड प्रणाली, सरकारी कार्यालयभित्र मदिरा उत्पादन, बाढीले सडक बगाएपछि मनाङसँग सम्पर्क विच्छेद र 4 वर्षसम्म बनेन जनता आवासको घर, 22 दलित परिवारको बिचल्ली। नमस्कार, तपाई सम्पूर्णमा हार्दिक स्वागत छ। मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गरी अलमा क्लिक गरिदिनुहोला। लागौँ अब आजको खबरतर्फ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो पार्दै आजदेखि निजी सवारी साधनमा जोडबिजोड प्रणाली लागू गरिएको छ। उपत्यकाका प्रशासनले विभिन्न पसलबार तोकेर सञ्चालन गर्न अनुमति दिएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहित आइतबार बसेको संयुक्त बैठकले उक्त आदेश जारी गरेको हो। व्यावसायिक क्षेत्र चलायमान हुने गरी निषेधाज्ञा थप खुकुलो बनाउने निर्णय गरिएको काठमाडौँको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलले जानकारी दिएका छन्। आजदेखि असार 14 राति 12 बजेसम्म उक्त आदेश लागू हुनेछ। यसपटक सानो सवारी साधन कार, जीप, भ्यानमा बढीमा 4 जना, ट्याक्सीमा 3 जना रहने गरी र मोटरसाइकल, स्कुटरमा जोडबिजोड प्रणाली लागू गरिएको छ। डिपार्टमेन्ट स्टोर, ग्रोसरी बाहेक सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी पसल, कस्मेटिक, साडी उपहारका पसल, टेलरिङ सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यस्तै सुन पसल, भाँडा, भान्साजन्य, विद्युतीय, घरायसी सामग्री, अटोमोबाइल, इलेक्ट्रोनिक्स पसललाई पनि आइतबार, मङ्गलबार र बिहिबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म खोल्ने अनुमति दिइएको छ। निर्माणजन्य सामग्रीको पसल, हार्डवेयर, बिजुलीका सामान, sanitary tile, marble, furniture, carpet दैनिक बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइनेछ। ठूलो परिमाणको ढुवानी राति मात्र गर्न भनिएको छ। औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल जुनसुकै बेला पनि सञ्चालन गर्न सकिने जनाएको छ। खाद्यान्न, दुध तथा दुधजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु, पूजा सामग्री बिक्री वितरण गर्ने पसल, खेलकुद सामग्री पसल, डिपार्टमेन्ट स्टोर, स्टेसनरी बिहान 11 बजेसम्म सञ्चालन गर्न सकिनेछ। अत्यावश्यक वस्तुको अनलाइन तथा टेकअवे सेवा होम डेलिभरी प्रायोजनका लागि काठमाडौँ उपत्यकामा साँझ 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। सवारी मर्मतका पसल साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न भनिएको छ। विवाह व्रतबन्धका कार्य बढीमा 10 जनासम्म स्वास्थ्य मापदण्ड अपनाएर घर वा बसेको ठाउँमा गर्न पाइनेछ। यसका लागि 2वटा सवारी साधन प्रयोग गर्न सकिनेछ। अत्यावश्यक सेवा जस्तै एम्बुलेन्स, खानेपानी, विद्युत मर्मत, स्वास्थ्य सम्बन्धीका गाडी, दूरसञ्चार, इन्टरनेट मर्मत, कार्गो, कुरियर तथा डाक सेवा, फोहोर मैला व्यवस्थापन सम्बन्धी ढुवानीका साधन विषय उल्लेख गरेर सञ्चालन गर्न सकिनेछ। भिडभाड हुने सबै गतिविधि, फुटपाथ र खुल्ला ठाउँमा हुने व्यापार, होटल तथा पार्टी प्यालेसमा हुने विवाह, व्रतबन्ध, नित्यकर्म बाहेकका धार्मिक कार्यक्रम सञ्चालन गर्न पाइने छैन। भौतिक उपस्थितिमा पठन पाठन पनि गर्न पाइने छैन। सार्वजनिक सवारी सञ्चालन र अत्यावश्यक सवारी, एम्बुलेन्स, स्वास्थ्यकर्मी, पशु स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक अन्य जिल्लाबाट पासबिन सवारीका साधन काठमाडौँ उपत्यकामा सञ्चालन र प्रवेशमा रोक लगाइएको छ। प्रशासनले जारी गरेको आदेशमा शैक्षिक संस्था अनलाइन मार्फत सञ्चालन गर्न सकिनेछ। वैदेशिक अध्ययनमा जानुपर्ने विद्यार्थी वा इडिबी परेका व्यक्ति र कूटनीतिक नियोगबाट सञ्चालन हुने परीक्षा तथा भिसा अन्तर्वार्ता कार्यका लागि तोकिएको मापदण्ड पालना गरी सञ्चालन गर्न सकिनेछ। उद्योग, कल कारखाना तथा सार्वजनिक र निजी निर्माण कार्य स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्न सकिनेछ। पसल तथा व्यवसाय सञ्चालन गर्दा कम्तीमा 2 मिटर दूरी कायम गर्ने र अनिवार्य रूपमा स्वास्थ्यका सबै मापदण्ड अवलम्बन गर्नुपर्नेछ। अत्यावश्यक सामग्री बोक्ने सवारी साधन परिचय पत्रका आधारमा सञ्चालन गर्न सकिने प्रमुख जिल्ला अधिकारी पराजुलले जानकारी दिएका छन्। तरकारी, फलफुल, दुधजन्य पदार्थ, कुखुराका दाना, चल्ला पशुपन्छीजन्य पदार्थ, खाद्यान्न, सेनिटरी, इन्धन, ग्यास, सरसफाइमा प्रयोग गर्ने सामान, प्रिन्ट तथा सरकारी छापाखाना, कृषि कार्यका लागि ढुवानी साधन ब्यानर राखेर राति 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन गर्न सकिनेछ। सार्वजनिक तथा निजी निर्माण कार्यका लागि राति 9 बजेदेखि बिहान 5 बजेसम्म ढुवानी गर्न भनिएको छ। भन्सार बिन्दुबाट उल्लेख भएका मालवाहक सवारी साधन सम्बन्धित भन्सार प्रमुखले रुट खुलाई अनुमति प्रदान गरेमा त्यस्ता माल सामान छुट्याउने भन्सार एजेन्ट तथा कर्मचारी उल्लेख गरेको दिन र स्थानसम्म आवतजावत गर्न पाउनेछन्। विदेश जाने यात्रुले अन्तर्राष्ट्रिय उडानबाट आवतजावत गर्दा हवाई टिकट, पासपोर्ट, भिसा आदिका आधारमा जिल्ला प्रवेश पाउने जनाएको छ। विकास निर्माण र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित सबै सरकारी कार्यालयले स्वास्थ्य मापदण्डको पालना गरी आलो पालो प्रणाली कायम गरी न्यूनतम जनशक्ति प्रयोग गरी सेवा प्रवाह गर्न भनिएको छ। बैंक तथा वित्तीय संस्था, धितोपत्र बोर्ड, बिमा, रेमिट, सहकारी, गैर सहकारी तथा स्वास्थ्य मापदण्ड पालना गरी न्यूनतम जनशक्तिबाट भिडभाड कम हुने गरी वैकल्पिक उपाय अवलम्बन गरेर सञ्चालन गर्ने आदेशमा उल्लेख गरिएको छ।
दोलखाको भीमेश्वर नगरपालिका 8 स्थित शीतोष्ण फलफुल रुट स्टक विकास केन्द्रको कार्यालयभित्र मदिरा उत्पादन गर्ने कार्य भएको पाइएको छ। कृषिसँग सम्बन्धित फलफुल तथा अन्य नगदे बालीको विकासका लागि स्थापना गरिएको कार्यालयभित्रै मदिरा उत्पादन गर्ने गरिएको तथ्य खुलेको हो। कार्यालयका निमित्त प्रमुखको जिम्मेवारी सम्हालिरहेका कर्मचारी विनोद रोक्काको नेतृत्वमा घरेलु मदिरा उत्पादन गर्दै गरेको अवस्थामा प्रहरीले कच्चा पदार्थसहित 37 लिटर मदिरा नियन्त्रणमा लिएको छ। कार्यालय परिसरमा उत्पादन हुने किबीको घरेलु मदिरा बनाउँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार कार्यालय प्रमुखकै नेतृत्वमा मदिरा उत्पादन गर्दै गरेको सूचना प्राप्त भएपछि प्रहरीले टोली परिचालन गरेको थियो। दोलखाका प्रहरी निरीक्षक अन्जान कोइरालाको नेतृत्वमा बोझ पुगेको टोलीले 37 लिटर तयारी मदिरा सहित कच्चा पदार्थ र आवश्यक भाँडाकुँडा नियन्त्रणमा लिएको थियो। हिमाली जिल्ला मनाङ सडक सम्पर्कबाट विच्छेद भएको छ। बेसी सहर चामे सडक खण्ड बाढीले अवरुद्ध बनाएको हो। बाढीले बेसी सहर चामे सडक खण्ड छियाछिया बनाएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बताएका छन्। उनले भने, निरन्तरको वर्षासँगै विभिन्न खोलामा आएको बाढीले बेसी सहर चामे सडकको ठाउँ ठाउँमा सडक भत्किएको छ भने केही ठाउँमा बाढीले सडक बगाएको छ। गत 1 असारको बाढीले बेसी सहर चामे सडक अवरुद्ध भएकोले खाद्यान्न लगायतका अत्यावश्यक सामान समेत हेलिकप्टरको माध्यमबाट लानुपर्ने बाध्यता रहेको लामिछानेले बताएका छन्। मनाङमा बाढीले बेसी सहर चामे सडक खण्डको 40% सडक ठाउँ ठाउँमा अवरुद्ध गरेको छ।
मनाङका प्रहरी प्रमुख डीएसपी सुभाष खड्काले बाढीले मनाङमा सडक सम्पर्क टुटेकोले हवाई बाहेक अरू विकल्प नभएको बताएका छन्।
लामिछानेका अनुसार बेसी सहर चामे सडकमा धेरै क्षति भएकोले एक महिनासम्म सञ्चालनमा आउँदैन।
उनले भने, प्रहरीलाई बाढीको क्षतिको विवरण सङ्कलन गर्न जान पनि समस्या भएको छ।
प्रहरीका अनुसार माथिल्लो मनाङतिर माटो र ढुङ्गाले बनेका केही घर भत्किएका छन्। केही घरहरू उच्च जोखिममा छन्। बाढीले नासो गाउँपालिकामा सबैभन्दा बढी क्षति भएको छ। नासो गाउँपालिकाका अध्यक्ष चन्द्र घलेका अनुसार नासो गाउँपालिकाको 1 ताल गाउँ, 3 धारापानी, 4 ओडार, 5 थेचे र 6 र 7 तिल्चे र ताचै बाढी पहिरोबाट बढी प्रभावित भएका छन्। जिल्लाको 4वटा स्थानीय तहमध्ये नार्पाभूमि बाहेक चामे, नासो र मनाङ निस्याङ गाउँपालिकामा बाढीले क्षति पुर्याएको सशस्त्र प्रहरी बल मनाङका प्रमुख डीएसपी होमनाथ पन्थीले बताएका छन्। उनले भने, प्रभावित क्षेत्रमा सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली जाने प्रयास गरे पनि चामे बजारको बीचबाट बग्ने गट्टे खोलाको बाढीले खोला तर्न नसकेर बाटोबाटै टोली फर्किएको थियो। नासो गाउँपालिका 2 का वडा अध्यक्ष भीमबहादुर गुरुङले बाढीले खानेपानीको पाइप बगाएपछि आकाशे पानीको भर पर्नुपर्ने बताएका छन्। चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर घलेले बाढीले चामे बजारका 60 बढी घर जोखिममा परेको बताएका छन्। 31 जेठको रातिदेखि परेको निरन्तरको वर्षाले मनाङमा 56 घर पूर्ण रूपमा क्षति भएको छ। 200 घर जोखिममा परेको मनाङ प्रशासनले जनाएको छ। बाढीले मर्स्याङ्दी नदी अन्य खोला नालामाथि बगेको बेली ब्रिज, झोलुङ्गे पुल, लघु जलविद्युत र खानेपानीको पाइप बगाएको छ। सरकारको जनता आवास कार्यक्रमका कारण रौतहटका 22 दलित परिवार बिचल्ली बनेका छन्। रौतहटको फतुवा विजयपुर नगरपालिका 9 खोरिया टोलमा 4 वर्ष अघि बनाउन सुरु गरेको घरको काम हालसम्म सम्पन्न नभएको कारण सो बस्तीका 22 घर परिवारको बिचल्ली भएको हो। जनता आवास कार्यक्रमले गाउँमा पक्की घर बनाइदिने भएपछि खुसी भएका सो बस्तीका दलित परिवारलाई यो वर्ष पनि झरीमा कसरी ओत लाग्ने भन्ने चिन्ता छ। ठेकेदार अब्राहुल हकले 22वटा पक्की घर बनाउनका लागि ठेक्का लिएका थिए, तर उनी घर निर्माणको काम बीचैमा छोडेर हिँडेको कारण आफूहरूको बिचल्ली भएको स्थानीय राजेन्द्र रामले बताएका छन्। ठेकेदार हकले घर निर्माणको काम सम्पन्न भएको भन्दै रकम निकासा गरेर हिँडेपछि आफूहरू फुसको घरमा प्लास्टिक लगाएर घामपानी र शीतलहरबाट जोगिँदै आएको रामको भनाइ छ। संविधान सभा सदस्य जितेन्द्र यादव र ठेकेदार हकका कारण आफूहरूले सरकारले जनता आवास मार्फत बन्न लागेको घर 4 वर्षसम्म बन्न नसकेको स्थानीय राकेश माझीले बताएका छन्। मुसहर र चमारको बस्ती रहेको खोरिया टोलका अधिकांश फुसको छाप्रोमा सिधा उभिएर पस्न सकिँदैन। पक्की घरमा बस्ने आशमा रहेका फुसको घर पनि राम्रोसँग टालटुल गरेका थिएनन्, तर पक्की घर नै अल्पत्र परेपछि यसपालिको वर्षामा बालबच्चा कसरी जोगाउने भन्ने चिन्ताले सताएको छ। दिनभरि मजदुरी गरेर छाक टार्ने दलित समुदायका लागि आएको जनता आवास कार्यक्रम अल्पत्र परेको विषयमा फतुवा विजयपुर नगरपालिका समेत मौन छ। नमस्कार, आजलाई खबर यति नै। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।